शुभ बिहानी।
ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले श्रीमद् भगवद् गीताको बारेमा निरन्तर विचार विमर्श गरिराखेका छौँ। तामस कर्ता भनेको के हो? यहाँ 18 अध्यायमा भगवान श्रीकृष्णले अर्जुनलाई तीन किसिमका कर्ताको बारेमा उपदेश गर्नुहुन्छ। कुनै पनि कर्म गर्ने त्यो कर्मको अधिकारीलाई कर्ता भनिन्छ। कुनै यज्ञ अनुष्ठान आदि कर्म अथवा प्रत्येक मनुष्यले आफ्नो स्थान अनुसार आफूलाई प्राप्त भएको जिम्मेवारी, आफ्नो कर्म सही नियमका साथ सही विधिले विधिपूर्वक त्यो कर्म सम्पन्न गर्नुपर्छ। र त्यो कर्म सम्पन्न गर्दाखेरि एउटा कर्मको कुरा हुन्छ, दोस्रोमा त्यो कर्मको विधि कुन विधिले, शास्त्र निर्दिष्ट विधिले हामीले यज्ञ अनुष्ठान आदि कर्महरू गर्दाखेरि विधिपूर्वक गर्नुपर्दछ। र तेस्रोमा कर्म र विधिदेखि अतिरिक्त त्यो कर्म गर्नेवाला व्यक्ति, उसको आचरण, उसको स्वभाव र कुन भावले त्यस कर्ममा प्रवृत्त भएको छ, यी विभिन्न गुणका आधारमा, यी स्वभावका आधारमा तीन किसिमका कर्ताको बारेमा यहाँ उपदेश गर्नुहुन्छ। र त्यो तीन किसिमका कर्ताहरूमध्ये सबैभन्दा निकृष्ट, सबैभन्दा अधम प्रकृतिको कर्ता, यद्यपि कर्म त गर्छ, जसरी तसरी कर्म गर्दछ, तर त्यो कर्तामा हुनुपर्ने गुण जस्तो हो, जुन आचरण र व्यवहार अथवा त्यो भावले जुन आचरण र भावसहित त्यो कर्ममा प्रवृत्त हुनुपर्ने हो, त्यो आचरणलाई पनि त्याग गरेको, त्यो आचरणमा नबसेको र तदनुरूपको भावना पनि नभएको त्यस्तो कर्ता। त्यसकारण यहाँ तीन किसिमका कर्ता बताएर त्यसमध्ये सबैभन्दा अधम प्रकृतिको कर्तालाई तामस कर्ता भनेर यहाँ भगवान श्रीकृष्णले भन्नुभएको छ। अब त्यो तामस कर्ता कसलाई भन्ने, त्यसको लक्षण कस्तो हुन्छ भन्दाखेरि यहाँ भन्नुहुन्छ अयुक्तः प्राकृतः स्तब्धः सठो नैष्कृतिको लसः। अयुक्तः प्राकृतः स्तब्धः सठो नैष्कृतिको लसः विषादी दीर्घसूत्री च कर्ता तामस उच्यते। यहाँ पनि आठवटा त्यो तामस कर्ताका आठवटा लक्षणहरू बताउनुहुन्छ। सबैभन्दा पहिला अयुक्तः, जो व्यक्ति त्यो कर्म गर्नको लागि युक्त नै छैन, अर्थात् त्यो कर्मका प्रति त्यो व्यक्ति योग्य नै छैन। कुनै पनि कर्म सम्पन्न गर्नको लागि त्यो कर्म गर्ने व्यक्ति पहिला ऊ युक्त हुनुपर्दछ। जस्तो कि गाडी चलाउन नजानेको, जसले ड्राइभ गर्न जान्दैन त्यस्तो व्यक्तिले गाडी लिएर हिँड्यो भने जति बेला पनि जहाँ पनि दुर्घटना हुन सक्छ। जो त्यो गाडी ड्राइभ गर्नको लागि सक्षम छैन, युक्त छैन, त्यस्तो व्यक्तिलाई त्यहाँ त्यो गाडी चलाउनको लागि त्यस्तो व्यक्ति युक्त हुँदैन, त्यसलाई अयुक्त। त्यस्तै कुनै पनि कर्म होस्, विभिन्न सामाजिक कर्महरू, राजनीतिक कर्महरू, शिक्षा प्रदान गर्ने कर्म लगायत जुनसुकै कर्म होस्, यज्ञ अनुष्ठान आदि कर्म, ती प्रत्येक कर्म गर्नको लागि सबैभन्दा पहिला कर्ता युक्त हुनुपर्दछ। यदि त्यो अयुक्त कर्ता छ भने त्यो कर्म गर्नको लागि योग्य छैन भने त्यसलाई तामस कर्ता भनेर भनिन्छ। त्यस्तै गरेर अयुक्तः प्राकृतः स्तब्धः, प्राकृतः जुन आफू कर्म गर्न कर्ममा प्रवृत्त बनेको छ त्यो व्यक्ति शिक्षाले रहित छ, त्यहाँ जस्तो दियो त्यस्तै गर्दछ, त्यसको उपयुक्तता र अनुपयुक्तता, त्यहाँको सही र गलत, ठिक र बेठिक उसले पहिचान गर्न सक्दैन भने त्यो कर्ता पनि तामस प्रकृतिको कर्ता हो। त्यस्तै गरेर तेस्रो नम्बरमा छ स्तब्ध, अत्यन्त स्तब्ध प्रकृतिको, स्तब्धि, दम्भले युक्त भएको, अहंकारले युक्त भएको, त्यो अहम भावना भएको, मैले यस प्रकृतिको कर्म गर्दैछु भनेर उसले आफैप्रति त्यो कर्म गर्दाखेरि त्यो कर्मको सम्पूर्ण श्रेय आफैले आफैलाई प्रदान गर्न खोज्ने। हामीले कुनै पनि कर्म गर्छौँ भने त्यो कर्मको कस्तो कर्म गरिराखेका छौँ, के कर्म गरिराखेका छौँ, त्यसप्रति अरूले मूल्याङ्कन गर्छन्। त्यो मूल्याङ्कन गर्न अरूलाई दिनुपर्छ।
तर आफैले मैले यस्तो कर्म गर्दैछु भनेर त्यसमा त्यो भाव व्यक्त गर्नु उपयुक्त मानिँदैन। त्यस्तै गरेर अर्को छ नैष्कृतिकः, अत्यन्त नैष्कृतिकः निष्कृतियुक्त होइन। त्यसमा जुन कर्म गरेको छ त्यो कर्मले अर्को दोस्रो व्यक्तिलाई नोक्सान हुने कर्म गर्छ। उसले त्यो कर्म गर्दाखेरि दोस्रो व्यक्तिको जीविकामा समस्या हुन्छ, दोस्रो व्यक्तिको जीवन यापनमा कुनै व्यवधान उत्पन्न हुन्छ। त्यसरी अरूलाई अप्ठ्यारो पर्ने गरी हामीले आफूले आफ्नो निमित्त गरेको कर्मबाट अरूलाई कुनै पनि व्यवधान हुनु हुँदैन। त्यो कर्म बल्ल सात्विक कर्म हुनुपर्छ। तर त्यो कर्ताको भावना कस्तो छ? आफूले कर्म त गरेको छ, तर त्यो आफ्नो कर्म सम्पन्न गर्दै गर्दाखेरि त्यसले अर्को दोस्रोको कुनै जीविकामा, जीवनयापनमा व्यवधान उत्पन्न हुन्छ। त्यस्तो कर्म गर्ने व्यक्ति पनि तामस कर्ता हो। र त्यस्तै गरेर अलसह भनेको आलस्यले युक्त भएको, आफू जुन कर्म गर्नको लागि प्रवृत्त, कर्ममा प्रवृत्त बन्न खोज्दैछ, त्यो कर्मप्रति कुन किसिमको भाव राख्नुपर्ने हो, कुन किसिमको उत्साह हुनुपर्ने हो, त्यो उत्साहले रहित भएको, केवल आलस्यले युक्त भएको छ भने त्यस्तो कर्ता पनि तामस कर्ता हो। विषादी दीर्घसूत्री च। अब त्यस्तै गरेर विषादी आफ्नो कर्मप्रति कर्म गर्दैछ तर असाध्यै चिन्तित छ, शोक गर्दछ, चिन्ता गर्दछ। न विषादे मनः कार्यम, हामी कुनै पनि कर्म गर्दाखेरि कहिल्यै पनि विषाद गर्नु हुँदैन। आफ्नो कर्ममा प्रवृत्त हुँदाखेरि दत्तचित्त भएर केवल त्यो कर्ममा समर्पित भएर कर्मलाई सम्पन्न गर्नुपर्दछ। त्यहाँ विभिन्न कर्म गर्दै गर्दाखेरि धेरै शोकमग्न हुने, चिन्तित हुने गर्नु हुँदैन। कुनै पनि व्यक्ति आफ्नो कर्म गरिरहँदाखेरि त्यो कर्मबाट नै यदि शोक उत्पन्न हुन्छ भने त्यस्तो कर्ता पनि तामस कर्ता मानिन्छ। र दीर्घसूत्री च, हामीले गरेका प्रत्येक कर्मको शास्त्र निर्दिष्ट जति पनि कर्महरू छन् ती प्रत्येक कर्महरू हाम्रा जुनसुकै कर्महरू पनि निश्चित समयमा गर्नुपर्छ। त्यसकारण हाम्रो शास्त्र अनुसार विभिन्न मुहूर्त, शुभ मुहूर्तमा ती कर्महरू प्रारम्भ गर्नुपर्छ, शुभ मुहूर्तमा ती कर्महरू सम्पन्न गर्नुपर्दछ। भन्नुको तात्पर्य हाम्रा प्रत्येक कर्महरू निर्धारित समयमा, निश्चित समयमा हामीले सम्पन्न गर्नुपर्दछ। र कुनै पनि कर्ता कुनै कर्ममा प्रवृत्त बनेको छ तर त्यो कर्म सम्पन्न गरेको छैन, त्यही कर्म गर्दै गर्दै गर्दाखेरि एक दिनमा सम्पन्न गर्नुपर्ने कर्म, आज गर्नुपर्ने कर्म धेरै पछिसम्म पनि बाँकी राखेको छ। त्यो उचित समयमा त्यो कर्म सम्पन्न गर्न सकेको छैन भने त्यसलाई दीर्घसूत्री, असाध्यै ढिलो स्वभावमा कर्म गर्ने, यसरी कर्म गर्ने अर्थात् यस्ता लक्षण भएका व्यक्तिलाई यहाँ तीन किसिमका कर्ताहरूमध्ये तामस कर्ता भनेर भनियो। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँझैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2080 माघ 6 गते शनिबार, ईस्वी सम्वत 2023 जनवरी 20, नेपाल सम्वत 1144, पिङ्गल नामक संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु, पौष शुक्ल पक्ष दशमी तिथि, कृतिका नक्षत्र, शुभ योग, तैतिलकरण, आनन्दादि योगमा ध्वजा योग रहेको छ। आज चन्द्रमा मेष राशिमा भ्रमण गर्नेछन्। आज बिहान 9 बजेदेखि 10:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। काठमाडौँमा सूर्योदय बिहान 6 बजेर 57 मिनट र सूर्यास्त साँझ 5 बजेर 33 मिनटमा हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। कार्ययोजनाहरूलाई अगाडि बढाउनको लागि आजको दिन अनुकूल रहनेछ। आम्दानी बढेर जानेछ, कुनै नयाँ काम सुरुवाती गर्न सकिनेछ। त्यसैगरी आजको दिनमा धार्मिक आस्था बढेर जानेछ। सामाजिक सांस्कृतिक गतिविधिमा समेत सहभागी भइनेछ। राजनीतिक क्षेत्रका व्यक्तिहरूका लागि पनि आजको समय विशेष फलदायी हुनेछ। आज गरिएको लगानीबाट राम्रो प्रतिफल प्राप्त गर्न सकिनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय केही चुनौतीपूर्ण रहेको देखिएको छ। गरेको कामको प्रतिफल प्राप्त गर्न पनि कठिनाई हुने, गरेको काम पनि नदेखिने अथवा कामको उचित मूल्याङ्कन नहुने हुँदाखेरि अलिकति दुःखदायी स्थिति आजको दिनमा रहनेछ। मनमा गुनासोको स्थिति देखा पर्नेछ। त्यसैगरी आजको दिनमा आम्दानीको अवस्था पनि कमजोर रहनेछ, जसको कारणले गर्दाखेरि तपाईलाई चाहिएको ठाउँमा आर्थिक सङ्कलन अथवा आर्थिक अवस्थालाई व्यवस्थापन गर्न नसकिने स्थिति पनि देखा पर्न सक्छ। त्यसैगरी आजको दिनमा दाजुभाइसँग कुनै न कुनै खालका मनमुटावहरू उत्पन्न हुन सक्ने सम्भावना देखिएको छ र शारीरिक अवस्था पनि कुनै न कुनै खालमा स्वास्थ्य अवस्थामा पनि गडबडी अवस्थाको देखिएको छ। पुराना स्वास्थ्य समस्याहरू दोहोरिन सक्ने अथवा नयाँ स्वास्थ्य समस्याहरू सिर्जना हुन सक्ने अवस्था आजको दिनमा आउनेछ र बौद्धिक कार्यमा कुनै न कुनै खालको कमजोर प्रस्तुति हुने अवस्था देखा पर्नेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय अनुकूल देखिएको छ। आकस्मिक रूपमा धन प्राप्तिको योग रहेको देखिएको छ। त्यसैगरी बिग्रिएका सम्बन्धहरू सुधार हुनेछन्। त्यसैगरी काम गर्ने उत्साह र उमङ्गमा पनि वृद्धि हुनेछ। व्यापार व्यवसाय र वैतनिक मार्ग फलदायी रहनेछन्। पैतृक सम्पत्तिमा देखिएको विवाद हल भएर जानेछ। जग्गा जमिन भूमि भवन वाहन लगायतका वस्तुसँग सम्बन्धित कारोबारमा सोचेअनुसारको लाभ हात पार्न सकिनेछ। त्यसैगरी आजको दिनमा परीक्षा र प्रतियोगितामा सफल भइनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन अनुकूल देखिएको छ। आजको दिनमा राज्य पक्षबाट मान सम्मान मिल्नेछ। त्यसैगरी सरकारी र प्रशासनिक कार्यहरूमा देखिएको अलमल ढिलासुस्ती अन्त्य भएर जानेछ। कुनै महत्त्वपूर्ण निर्णय गरिनेछ र त्यो निर्णय भविष्यको लागि अत्यन्तै फलदायी बन्ने, सार्थक बन्ने, दीर्घकालीन रूपमा पनि त्यसको सकारात्मक प्रभाव रहिरहने अवस्था आउनेछ। सामाजिक कार्यमा सक्रियता बढेर जानेछ। सांस्कृतिक गतिविधिहरूमा संलग्न भइनेछ। राजनीतिक क्षेत्रमा पहुँच र प्रभाव बढेर जानेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय मध्यम खालको देखिएको छ। आजको दिनमा मिश्रित फल प्राप्त हुनेछ, शुभ अशुभको। जोखिमपूर्ण काममा सकेसम्म हात नहाल्नुहोला। आर्थिक लेनदेनमा सरिक नहुनुहोला। दिएको अथवा आर्थिक कारोबारमा विवाद उत्पन्न हुन सक्ने सम्भावना रहेको देखिएको छ। स्वास्थ्य अवस्थामा सामान्य सचेतता अपनाउनु पर्ने अवस्था देखिएको छ। त्यसैगरी आजको दिनमा बौद्धिक प्रस्तुतिको, तपाईँले दिएको बौद्धिकताको प्रशंसा गर्ने व्यक्तिहरू पनि भेटिनेछन्। आम्दानी बढाउन सकिनेछ। खर्चमा पनि वृद्धि हुने योग रहेको देखिन्छ। तथापि आजको दिनमा पारिवारिक सदस्यमा स्वास्थ्य समस्या देखा पर्ने, त्यसको कारणले गर्दाखेरि कुनै न कुनै किसिमले तनावको भागीदार बन्नुपर्ने अवस्था पनि आउनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आफूले सकारात्मक सोच्दा सोच्दै पनि, आफूले सही उद्देश्यले कुनै काम गर्दा गर्दै पनि त्यसबाट प्रभावित बन्ने व्यक्तिहरू नकारात्मक बन्नेछन् अथवा अपजस प्राप्तिको योग रहेको देखिएको छ। जोखिमपूर्ण काममा धेरै नै सचेतता अपनाउनु पर्ने देखिएको छ। चोटपटकबाट बच्नुहोला। यात्राको क्रममा पनि सचेतता अपनाउनुहोला। आजको दिनमा आफ्ना धनमालको सुरक्षा बढीभन्दा बढी गर्नुहोला। बलिको प्रयोग गर्दाखेरि संयमित बन्नुहोला। त्यसै गरी आजको दिनमा महत्त्वपूर्ण निर्णय सकेसम्म नलिनुहोला। आज लिएको निर्णय वा फैसला भविष्यको लागि सुखद नहुन सक्छ। त्यसले तपाईँले सोचे अनुसारको प्रतिफल अथवा लाभतिर नलैजान सक्छ। यसतर्फ पनि अत्यन्तै सचेत भएर अत्यन्तै बुझेर मनन गरेर अगाडि बढ्नुहोला।
तुला राशि,
तुला राशि हुनेहरूका लागि समय अनुकूल देखिएको छ। आजको दिनमा साझेदारीमूलक कार्यमा सफल भइनेछ। साझेदार व्यक्तिसँगको सम्बन्ध अत्यन्त सुमधुर बन्नेछ। त्यसै गरी धार्मिक क्रियाकलापतर्फ चासो आस्था झुकाव बढेर जानेछ। आजको दिनमा मान सम्मान मिल्नेछ। गरेका कामहरू सार्थक बन्नेछन्। वैदेशिक क्षेत्रका लागि पनि सकारात्मक योग रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा शत्रुवर्गलाई परास्त गर्न सकिनेछ। साझेदारीमूलक कार्यबाट सफल भइनेछ। पैतृक सम्पत्तिमा देखिएको विवाद अन्त्य भएर जानेछ। त्यसै गरी जोखिमपूर्ण काममा पनि सफल हुन सकिनेछ। आम्दानी बढ्नेछ। अग्रजहरूको सल्लाहका कारण आफ्नो महत्त्वपूर्ण काम सम्पादन गर्न सकिनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि समय मध्यम खालको देखिएको छ। आजको दिनमा पेटमा गडबडी उत्पन्न हुनेछ। त्यसै गरी कार्यक्षेत्रमा कुनै न कुनै किसिमका विवादहरू सिर्जना हुनेछन्। दाम्पत्य जीवनमा असमझदारी बढेर जानेछ। सन्तानका क्रियाकलापबाट मनमा असन्तोष पैदा हुनेछ। पठन पाठनको स्थिति अनुकूल रहनेछ। त्यसै गरी यात्राको क्रममा भरपूर मनोरञ्जन लिन सकिनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि तनाव, चिन्ता, असफलता थपिनेछ। शारीरिक मानसिक स्वास्थ्यमा ह्रास आउनेछ। पठन पाठनको क्षेत्रमा गतिहीनता देखा पर्नेछ। सृजनात्मक सोचको अभाव हुनेछ। अपजस मिल्नेछ। धन सम्पत्ति चोरी हुने, हराउने अथवा कुनै न कुनै हिसाबले क्षति हुने, फजुल खर्चमा वृद्धि हुनेछ। आम्दानी घट्नेछ। त्यसै गरी महत्त्वपूर्ण अवसरबाट गुमाउनु पर्ने अवस्था, जग्गा सम्बन्धी विवाद उत्पन्न हुने स्थिति, बलिको नकारात्मक प्रभाव पर्ने अवस्था पनि आजको दिनमा आउनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय अनुकूल देखिएको छ। आजको दिनमा आत्मबल र आत्मविश्वास बढेर जानेछ। त्यसै गरी मातापिताको मार्गदर्शनमा गरिएका कार्यहरू सफल हुनेछन्। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। मानसिक प्रसन्नताको स्थिति देखा पर्नेछ। प्रेम जीवन सफल, सार्थक र रोमाञ्चक बन्नेछ। त्यसै गरी आजको दिनमा सामाजिक कार्यमा सक्रियता बढ्नेछ। राजनीतिक क्षेत्रका व्यक्तिहरूले महत्त्वपूर्ण अवसर पाउनेछन्।
मीन राशि।
मीन राशि हुनेहरूका लागि समय मध्यम खालको देखिएको छ। आजको दिनमा चिन्ता तनाव थपिनेछ। आर्थिक लेनदेनमा विवाद उत्पन्न हुनेछ। त्यसै गरी पेटमा समस्या देखा पर्नेछ। शारीरिक स्वास्थ्यमा कमी आउनेछ। त्यसै गरी आजको दिनमा फजुल खर्चमा वृद्धि हुनेछ। त्यसै गरी आजको दिनमा विभिन्न खालका विवादहरूमा मुछिनुपर्ने अवस्था, मुद्दा मामिला सामना गर्नुपर्ने अवस्था आउनेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने सम्बन्धमा ज्योतिषीय विश्लेषण प्रस्तुत गऱ्यौँ संक्षिप्त रूपमा। र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ, हामीले कर्म नगरिकन त्यो प्राप्त हुने होइन। त्यसलाई प्राप्त गर्नको लागि पनि हामीले कर्म गर्नुपर्छ। यदि हामीले सकारात्मक कर्म गऱ्यौँ र राशिफलको पनि प्रभाव सकारात्मक छ भने त्यहाँ अत्यन्तै राम्रो फल मिल्दछ भने हामीले गरेको कर्म सकारात्मक हुँदाहुँदै पनि राशिफलमा केही अप्ठ्यारो स्थिति छ भने हामीले मध्यम फल प्राप्त गर्न सक्छौँ र हामीले यदि नराम्रो काम गऱ्यौँ, राशिफलमा नराम्रो छ भने झन् नराम्रो फल हात पर्न सक्छ। यस कुरालाई पनि मनन गरेर अगाडि बढ्नुहोला। यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्, शुभमय रहोस्। आजको श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।
ब्रह्मा मुरारी त्रिपुरञ्चकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनिराहु केतव नवैग्रह शान्तिकर भवन्तु। नमस्कार, यहाँहरूलाई स्वागत छ सत्सङ्गत कार्यक्रममा। आजको सत्सङ्गत विशेष प्रकारले अलि भिन्नता जस्तो छ। किन भनिबक्सिन्छ भन्दा सत्सङ्गत दुई तीन प्रकारका हुन्छन्। एउटा सिधै लिएर गएर परमात्माको श्री चरणमा समर्पण गरिदिन्छ एउटा सत्सङ्गतले। त्यो अर्को सत्सङ्गत भनेको जीवनमा बिहान उठेदेखि बेलुका सुतुन्जेलीसम्म कस्तो कर्म गर्नुपर्छ भन्ने विषयको ज्ञान बोध गराउनु पनि एउटा सत्सङ्गत हो, सत्मार्ग हो। हेरिबक्सोस्। र अर्को सत्सङ्गत कस्तो हुन्छ भन्दाखेरि यो विश्व ब्रह्माण्डबाट चाहिँ नि मुक्त हुनको लागि, बद्ध मुक्त हुनको लागि गुरुको चरणमा जाऊ र कायेन वाचा मनस्त्रिन्द्यद्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावा करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि, नारायणायामि समर्पये तत्। हेरिबक्स। कायेन वाचा शरीरबाट गरेको कर्म, कायेन वाचा मनस्त्रिन्द्यद्वा मनबाट उत्सृजित निक्लेका कुराहरू, बुद्धिबाट उद्वेग भएर आएका चिजहरू, यी कर्णले सुनेका, जिह्वाले व्यक्त गरेको, हस्तले गरेको यी जति पनि कार्यहरू छन्, जानी नजानी, ज्ञान अज्ञानमा, तम भनेको अन्धकारमा रहेर यदि मैले कुनै कर्महरू गरेँ भने परमात्मा मलाई क्षमा गरिबक्सिनुहोस्। त्यो सम्पूर्ण प्रकारको प्रतिफल चाहिँ नि म प्रभु परमात्मा भगवान श्रीहरि दानेश्वर दास बिहारी रास रासेश्वर कुञ्ज बिहारी कोकिल बिहारी ए भक्तवात्सा कल्पतरु प्रभु परमात्मा भगवानको श्री चरणमा चाहिँ नि निवेदन गर्दछु, टक्र्याउँछु, अर्पण गर्दछु भनेर नेत्रबाट अश्रुधारा प्रवाहित गरेर परमात्मालाई चाहिँ नि अर्पण गर्नु नै के हो? भागवत धर्म हो। भागवत धर्मले मुक्तिराश्रय, अरू संसारी धर्म लाँदैन। आजको सत्सङ्गतको विशेष ख्याल गर्नुपर्ने पोइन्टेड कुराहरू। त्यस कारणले मनुष्य चोला 84 लाख योनि पश्चात प्राप्त हुन्छ। कीट पतङ्ग, मलमा बस्नेवाला, मूत्रमा बस्नेवाला, विष्टाहरूमा बस्नेवाला, अनेक प्रकारका सली सडे गरेका चिजहरूमा बस्ने बाघ, भालु, हात्ती, घोडा, घोरल, सारा हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै अनि कहाँ आउँछ? कुकुरको योनिमा आउँछ। श्वानः, त्यो कुकुरको योनि पश्चात अनि त्यो मनुष्य योनि चाहिँ नि उसलाई प्राप्त हुन्छ। र कुकुरमा यस्तो प्रकारको ज्ञान छ, ध्यान छ, धैर्यता छ, विवेक छ, आत्मबल छ, उत्कण्ठा छ। उसले घ्राण शक्तिद्वारा सुँघेर उसले पत्ता लगाइदिन्छ। त्यो शक्ति मानवमा छैन। यहाँबाट कुनै श्वानलाई, आफ्नो कुकुरलाई काशीमा छोडिदिनुहोस्, त्यो चाहिँ हिँड्दै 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 पहिला जाँदाखेरि कति कति टाढा टाढा सु गर्दै जान्छ, त्यो पछि सुँदै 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 घरैमा आइपुग्छ। घ्राण शक्तिमा उसको पावर छ। जसरी पहिला पहिला सत्य त्रेता द्वापरमा ब्राह्मणहरूलाई के थियो, स्वत्र आकाशले काम दिन्थ्यो। केवल श्रवण गरेका भरमा गुरु बन्दथे, गुरुका चरणलाई दाब्थे, बिहानभरि भिक्षाटन गर्थे र लिएर आएर अनि परमात्मालाई निवेदन गर्थे। त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पयति। प्रभु, हजुरको वस्तु मैले प्राप्त गरी स्वीकार गरी बक्स्योस्। हे जनार्दन, हे विश्वका नायक परब्रह्म परमेश्वर भएर निवेदन गरिसकेपछि अनि त्यो चिज परमात्माले ग्रहण गरिसकेपछि अनि मानवले खायो भने sugar, pressure, thyroid, uric acid कुनै प्रकार रोगै हुँदैन। हामीले त भुस खाइरहेका छौँ, हामीले खाएका छौँ, तर के त भन्दाखेरि बढिया हलुवा, गाजर, काजु, किसमिस, पिस्ता, बेदम सब खाएका छौँ, तर परमात्मालाई अर्पण छैन। त्यो अर्पण नभएका कारणले गरिकन त्यो भुस भयो, त्यो मल बनेर गयो र त्यसले कुनै प्रकारको चाहिँ नि शुभ कार्य गर्न सकेन। जुन त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पित, हे प्रभु यो हजुरको चिज हजुरलाई मैले चाहिँ नि टक्र्याएँ भनिसकेपछि के त भन्दाखेरि त्यो चिज शुद्ध भयो, पवित्र भयो, त्यो भोगबाट नैवेद्यमा परिवर्तन भयो र नैवेद्यबाट त्यो चिज फेरि प्रसादमा परिवर्तन भयो। तपाईँले मागेर ल्याउनु भएको छ कि, कमाई गरेर ल्याउनु भएको छ कि, आँखा छलेर ल्याउनु भएको छ कि? आँखा छल्नुको मतलब के हो? चोरी गर्नु। आँखा छलेर ल्याउनु भएको छ कि, चोरी गरेर ल्याउनु भएको छ कि, त्यो सम्पूर्ण कुराको दोषी भागी भोग रागमा हुन्छ। भोग रागद्वारा जब निवृत्त भइसके पश्चात के हुन्छ? त्यो चाहिँ नि प्रसाद बन्छ। त्यो प्रसाद ग्रहण गरिसकेपछि अनि के हुन्छ भन्दाखेरि निर्मलम मनः, यो मन के हुन्छ भन्दा यो मन चाहिँ नि निर्मल हुन्छ। हेरिबक्स चञ्चलम्बी मन कृष्ण, यो मन बडा चञ्चल छ प्रभु, यसलाई वायुरेव सुदुष्करः, हावालाई बरु रोक्न सकिन्छ रे, तर मनलाई रोक्न सकिँदैन। यो मन त यदि चञ्चल चञ्चल छ, यो मन त हिँडिरहन्छ हिँडिरहन्छ, डुलिरहन्छ डुलिरहन्छ। त्यस कारणले यो मनलाई रोक्नको लागि जितासनो जित श्वासो जित सङ्गो जितेन्द्रिय, यो मनलाई रोक्नलाई सर्वप्रथम त आसन जित्नुपर्छ, खानपान जित्नुपर्छ, सङ्ग जित्नुपर्छ, अनि मात्रै गएर के हुन्छ त भन्दाखेरि अन्तिममा मोक्ष धर्ममा पुगिन्छ। कायेन वाचाद्वारा गरेको चाहिँ नि समर्पण भावमा गयो, त्वदीयं वस्तु गोपी भन्दा समर्पण भावमा गयो। मेरो कोही पनि छैन, अकिञ्चन म हुँ, अकिञ्चनम प्रभु मेरो कोही पनि छैन, म शरणागत भक्तवत्सल भगवान, यदि हजुरको चरण कमलको सेवा पाएँ भनेदेखि म यो विश्व ब्रह्माण्डबाट तर्न चाहन्छु। न धर्मनिष्ठोसि न चात्मदेही न भक्तिमा चरणार वृन्दम। हे प्रभु, मेरो भक्ति शक्ति रूपी यो मति कल्पित वितृष्णा, यो जति पनि मेरो मनका चाहिँ तृष्णाहरू छन्, यी तृष्णाहरूलाई चाहिँ नि त्यक्त गरेर चाहिँ नि यो मन प्रभुको श्री चरणमा अर्पण गर्न पाऊँ भनिकन यदि कुनै साधक साधिकाले भगवानलाई उत्प्रेरित गर्छन् भनेदेखि तिनका सम्पूर्ण ददामी निर्मलम मनः, तिनको सम्पूर्ण मनहरू चाहिँ नि निर्मल भएर जान्छ। र यहाँलाई सत्सङ्गत पुराण भावत वाचन सम्बन्धी र विशेषतः ज्योतिष शास्त्र, हस्तरेखा, माटो सम्बन्धी, वास्तु सम्बन्धी आवश्यक परेमा हाम्रो सम्पर्क सूत्र, सम्पर्क ठेगाना लोचन ज्योति तथा वास्तु सेवा कोटेश्वर 9851005640, 9841278366। हस्त नमस्कार।
शुभ बिहानी।